तपाई मात्र मेसेज गर्नुहुन्छ, तपाई मात्र कल गर्नुहुन्छ, उताबाट आउँदैन। तपाईले मात्र गरे ठिकै छ, उता बोल्छ, आफूले गर्न छोडिदियो भने उताबाट कल मेसेज आउँछ भन्ने आश नगरे हुन्छ। तपाईहरु यस्तो सम्बन्धमा हुनुहुन्छ भने के गर्ने? आजको भिडियो यो विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, काम जिज्ञासु लेखक, श्रृङ्गारिक लेखक ममता आर्य लैलैको तर्फबाट घरको आँगनमा बसेर भिडियो बनाउँदैछु। मैले राख्ने विषयहरू राम्रो लाग्छ भने मेरो युट्युब च्यानल mamata.lailai subscribe गरिदिनु होला। साथै अर्को गाउँले जीवन, रहनसहन, साथै थुप्रै ठाउँको घुमेर भिडियो राख्ने सोचेर एउटा च्यानल खोलेकी छु, ममता लैलै भ्लग्स। त्यो च्यानललाई मेन्सन गर्छु, डिस्क्रिप्सनमा राखिदिन्छु। राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ है त। भन्दै आजको भिडियो प्रेम विशेष छ। धेरैको प्रेम हुन्छ अहिलेको जमानामा, हुन त प्रेम पहिलेको जमाना नि हुन्थ्यो। अनि प्रेम सम्बन्ध भइसकेपछि कसैको प्रेम एकोहोरो, कसैको दोहोरो, कसैको टाइम पास, कसैको यस्तै यस्तै भइरहेको हुन्छ। त्यसैले आज त्यो विषयमा बोल्दैछु, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला भन्न चाहेँ। र अब भिडियोलाई सुरु गरौँ है त। हर कोही प्रेममा छ, मान्छेहरूलाई प्रेमको खाँचो छ। त्यसपछि मान्छेहरू एकअर्कालाई प्रेम गर्छन्, कसैले एकोहोरो मन पराउँछन्, कसैले दोहोरो मन पराउँछन्। कोही हुन्छ नि त, के छैन उसले मन नपराए पनि म त मन पराउँछु, म त उसलाई म मेरो तर्फबाट दिनुपर्ने मायाहरू दिइराख्छु, उसलाई कहिले अप्ठ्यारो पऱ्यो भने म साथ दिन्छु भनेर त्यस्तो कुरा गर्नेहरू, सोच्नेहरू पनि हुन्छन्। त्यस्तै आजको भिडियोको विषय के थियो भने, कसैलाई तपाईँले मन पराउनुहुन्छ, तपाईँले मात्र कल गर्नुहुन्छ, तपाईँले मात्र मेसेज गर्नुहुन्छ, तपाईँले मेसेज गर्नुभयो भने मात्र उताबाट रिप्लाई आउँछ, तपाईँले कल गर्नुभयो भने मात्र उता उठ्छ, उताबाट कल मेसेज आउँदैन। तर पनि बेला बेलामा बोलिदिए जस्तो गर्छ, बोलिदिए जस्तो गर्दाखेरि चाहिँ होइन उसले मलाई पनि मन पराउँछ होला, समय नभएर कुरा हुन पाएको होइन होला भन्ने पनि सोच्नुहुन्छ। तपाईँ त बिचरा एकहोरो मन पराइरहनु भएको छ नि त, उसलाई त्यस्तै परेर होला भन्ने सोच्नुहुन्छ। तर उतातिर के भइरहेको छ त्यो हामीलाई थाहा छैन। हामीले फोन हाने मात्र आउँछ, उताबाट नै भने कल पनि आउँदैन, मेसेज पनि आउँदैन, रातभरि अनलाइन हुन्छ। ल आफूलाई यता मेसेज गरिदिए हुन्थ्यो भन्ने हुन्छ, उता हरियो बटन देखेसम्म निद्रा लाग्दैन, यस्तो यस्तो भइरहेको हुन्छ। तपाईँ मात्र मेसेज गर्नुहुन्छ, तपाईँ मात्र कल गर्नुहुन्छ भनी अब यसो गर्नुहोस्, केही समयका लागि पर्खनुहोस्। तपाईँले दिनमा 5 पटक कल गर्नुहुन्छ, उताबाट आउँदैन। तपाईँले उताबाट कल आउने टाइमै दिनुभएको छैन त अनि उताबाट कसरी फोन आउन सक्छ? जति बेला पनि अब बिहान उठ्यो तपाईँको मेसेज छ, उताबाट मेसेज गर्न नपाउँदै तपाईँले मेसेज गर्नुभयो अनि त्यसपछि उताबाट हाई हेलो रिप्लाई केही आउला। अथवा तपाईँले उसले कल गर्नुभन्दा पहिले तपाईँले कल गर्नुहुन्छ अनि त्यसपछि उसले कल गर्न पाउँदैन। त्यसैले उसलाई पनि टाइम दिनुहोस्, केही दिन, केही घन्टा, केही समयका लागि उसले पनि मेसेज गर्छ कि मैले मात्र एकहोरो मेसेज गरिरहेको छु कि उसले पनि मेसेज गर्छ कि गर्दैन भनेर विचार गर्ने गर्नुहोस्। यदि उसले पनि मेसेज गर्दैन भने चाहिँ यो माया त एकहोरो भइहाल्यो। त्यसपछि हजुर हस्त नमस्कार भनेर मनलाई दह्रो बनाएर एकातिर लाग्नुहोस्। गाह्रो होला, यहीँ बरै एउटा मात्र थियो, उनै थियो मेरो संसार भन्ने होला, तर त्यो मन बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ। तपाईँलाई मन पराउने पनि अरू हुन्छन्, तिनीहरूतिर बरु समय दिन थाल्नुहोस्। त्यो अब बिचरा तपाईँले मात्र मेसेज गर्ने, तपाईँले मात्र कल गर्ने, उताबाट कल मेसेज केही नआउने यस्तो हुन थाल्यो भने चाहिँ अलि होसियार हुने गर्नुहोस्। मन पर्छ, मन नपर्ने होइन, मन पर्छ, माया लाग्छ, ऊ बाहेक त मलाई अरू कोही चाहिँदैन भन्ने पनि हुन्छ। तर तपाईँले मात्र चाहेर नि त भएन नि त, उसको पनि जिन्दगी हो, उसलाई तपाईँप्रति इन्ट्रेस्ट नहोला रे, पहिला पहिला थियो होला, पछि बिस्तारै बिस्तारै कम हुँदै गएर ऊ तपाईँप्रति आकर्षक नभएको होला, नहुन सक्छ, अरूप्रति आकर्षक हुन सक्छ। उसलाई पनि समय दिनुहोस्। त्यसैले मैले के भन्न खोजेको भने जति बेला पनि तपाईँ कल, तपाईँ मेसेज नगर्नुहोस् के, उसलाई पनि टाइम दिनुहोस्। कसैले कमेन्टमा के भन्नुभएको थियो, दिदी मैले जति बेला पनि मैले मात्र कल गर्नुपर्छ, मैले मात्र मेसेज गर्नुपर्छ, उसले त मेसेज पनि गर्दिनँ, कल पनि गर्दिनँ, मैले मात्रै गर्नुपर्छ, यो कस्तो खालको सम्बन्ध हो भन्नुभएको थियो। यो भनेको स्वार्थी सम्बन्ध हो के गाइज। त्यसैले उसलाई पनि समय दिनुहोस्। उसले तपाईँले टाइम दिँदा ल एक दुई दिन मेसेज नगर्दा, एक दुई दिन कल नगर्दा उसले फोन गरेर के भयो, किन मेसेज नगरेको भन्छ भने उताबाट पनि अलिअलि छ है भन्ने जस्तो होला। तर उताबाट त्यति गर्दा पनि कल सल मेसेज गर्दैन, खासै मतलब गर्दैन भने चाहिँ लौ म मात्र रहेछु मन पराएको, उताबाट त खासै रहेनछ भनेर आफ्नो मनलाई दह्रो बनाउनुहोस् र एकातिर आफ्नो बाटोतिर लाग्नुहोस् भन्न चाहन्छु। भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गरिदिनु होला भन्न चाहेँ। साथै अरू पनि केही प्रेम सम्बन्धकै कुरा छ भने पनि म्यासेजमा कमेन्टमा लेख्न सक्नुहुन्छ। यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। कसैको कमेन्ट कस्तो आएको थियो भने बिर्सनै सकिन्न, बिर्सनै गाह्रो, सुरु सुरुमा त बोल्थे अहिले त कुरै हुन छोडो, अथवा बोल्थ्यो अहिले त खासै बोल्दैन भन्ने पनि पाइन्छ। सुरु सुरुमा नौलो हुन्छ, नौलो कुराहरूमा धेरै जिज्ञासा हुन्छ, के हो कसो हो कस्तो हो, धेरै कुराहरू बुझ्न कोसिस गरिन्छ। त्यसै कारणले धेरै कुरा भएको हुन्छ, पछि पछि सबै थाहा भएको हुन्छ, कुरा गर्ने विषय पनि खासै हुँदैन, हाई हेलो गुड नाइट यस्तै मात्र हुन्छ। तर कुरा गर्ने हो भने त धेरै पनि हुनसक्छ, तर सोध्न पर्ने कुरा सबै सोधिसकियो, तपाईँले पनि बताउन पर्ने सबै बताइसक्नुभयो, अनि गर्नलाई कुरै छैन, केही इन्ट्रेस्ट लाग्दो कुरै छैन भने कसरी सम्बन्ध अगाडि बढ्छ नि? तपाईँ कसैसँग सम्बन्ध गाँस्नुभयो भने एकैचोटि मन पेट नखोल्नुहोस् के, ल एक दुई महिना एक वर्ष कुरा भयो, ल अब त ऊ नै मेरो हो भन्ने भएर सबै सारा संसार मन पेट खोल्ने अनि पछि पछुताउने कुरो पनि हुन्छ। धेरैको सम्बन्ध के छ भने सम्बन्ध जसको छुटेको छ नि उसले आफ्नो पहिलोको पार्टनरलाई सबै कुरा भनिसकेको छ। उसलाई त्यो पहिलो पार्टनर को थियो उसलाई आफ्नो सबै कुरा बताइसकेको छ र पनि सम्बन्ध छुटेर बसिसकेको छ। सम्बन्ध हुँदाखेरि त यही नै हो, अब सम्बन्ध छुट्दैन होला भन्ने हुन्छ, तर सानातिना कुराले सम्बन्ध छुटिजान्छ। त्यसपछि पहिला भनेका कुराहरू उसलाई सबै थाहा हुन्छ, त्यसपछि भएन त। त्यसैले यी कुरामा नि पनि ख्याल गर्नुपर्छ। सम्बन्ध गाँसियो भन्दैमा सबै कुरा भन्ने बानी नबसाल्नुहोस्। र आजको भिडियोको विषय यही थियो। तपाईँ मात्र कल मेसेज गर्नुभएको छ, उताबाट आएको छैन भने चाहिँ केही समयका लागि तपाईँ रोकिनुहोस्, उताबाट कल मेसेज आउँछ, तपाईँको बारेमा केही चिन्ता गर्छ, सोध्छ, बुझ्छ भने चाहिँ ठिकै छ, तपाईँ पनि नर्मली बोल्न सक्नुहुन्छ। होइन भने तपाईँ मात्र कल गर्नुभएको छ, तपाईँ मात्र मेसेज गर्नुभएको छ र मात्र बोलेछ भने चाहिँ यस्तो सम्बन्ध खासै टिक्दैन, नटिकेको पाइन्छ। त्यसैले बिदा लिनुहोस् भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। बाहिरी वातावरणमा कौवाहरू धेरै कराएको आवाज पनि आएको थियो, यसलाई मैले सकेसम्म कम गर्ने कोसिस गर्छु। यदि कम भएन भने पनि अलिअलि मिलाएर सुनिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।